सरकारी कोटामा रजाइँ गर्ने टाठा बाठालाई बालेनले भित्तामै पुर्याइदिए।
सम्मान्यज्यूको कार्यालयबाट नै हामीले यो निःशुल्क हेल्थ पोर्टलको एउटा अस्पतालहरूलाई म्यानुअल पठाइसकेका छौँ। आसेपासे र भनसुनको आधारमा फ्री ल्याएकालाई पनि त पब्लिसाइज त भयो नि, अब छेउछाउका मान्छेले पनि त देख्न पाए नि।
भेरिफाई गर्न सक्छ।
अस्पतालहरूले चाहिँ आफूले भनेअनुसार दिएनन् भनेर भने हामीले गुनासो गर्ने पनि पोर्टल राखिदिएको छौँ। कुन प्रदेशको कुन अस्पताल हो त? मानव बागमती प्रदेशको कुन एउटा भक्तपुर भएको यो चाहिँ भक्तपुर अस्पतालमा चाहिँ उहाँहरूको सम्बन्धी केही गुनासो छ भने त्यो उहाँले यहाँ लेखेर पठाउनु भयो भने हामीले चाहिँ ब्याकएन्डमा गएर गुनासोहरू के के आएका छन् हेर्न सक्छौँ र त्यसै अनुसार उहाँलाई चाहिँ हामीले किन नगर्नु भएको भनेर हामी फलोअप गर्न सक्छौँ।
भक्तपुर अस्पताल
अब धनी गरिब अनलाइनबाटै छुट्याएर विपन्नलाई स्वास्थ्य सेवा निशुल्क गरिने।
चाहे त्यसको चाहिँ कन्सल्टेसन होस्, चाहे ल्याबको होस्, चाहे एक्सरे होस्, चाहे सर्जरी नै होस्, त्यो बेडमा भएको मान्छेको चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ सबै चिज, किनभने त्यो सैया नै निःशुल्क हो।
सबै चाहिँ निःशुल्क हो।
अहिले अब पोर्टलमा हामीले व्यक्तिको नाम र उसको चाहिँ कन्ट्याक्ट नम्बर समेत राख्ने भएपछि एकचोटि गएर भेरिफाई गर्नुहोस् त, बेड नभएर मान्छेको नाम मात्रै इन्ट्री भयो कि उसले निःशुल्क पाएको छ कि पाएको छैन।
दर्शकवृन्द, सरकारले उपलब्ध गराएको निशुल्क स्वास्थ्य सेवामा मनपरी गर्नेहरूको अब दिन गए। प्रत्येक अस्पतालले छुट्याएको 10% सेवामा साँच्चीकैको हकदारले नपाएको अवस्थामा बालेनको आगमनसँगै अब सबै पारदर्शी हुने भएको छ। अब जनता स्वयंले अस्पताल र उपलब्ध बेडबारे बुझ्न सकिने भएको हो। सरकारले डिजिटल माध्यमले सुरुवात गरेको यो कामले धेरै जनता लाभान्वित हुने देखिएको छ।
यो हामीले मन्त्रालयले अहिले नेपाल सरकारले 100 बुँदे शासकीय सुधारका कार्ययोजनाहरूमा ल्याउँदाखेरि एउटा चाहिँ निःशुल्क स्वास्थ्य पोर्टल भनेर गराउनु पर्ने भनेर भनेको थियो। यसको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई सञ्चालन गर्ने मापदण्डमा चाहिँ के उल्लेख गरेको छ भने निजी अस्पतालहरूले आफूले सञ्चालन गर्नु पर्यो भने आफूले पाएको स्वीकृत बेड सङ्ख्याको 10% चाहिँ असहाय विपन्न र बेवारिसे बिरामीहरूलाई चाहिँ छुट्याउनु पर्नेछ भनेर भनेको छ। सो त्यो व्यवस्था चाहिँ हाम्रो मापदण्डमा छ। उनीहरूले सञ्चालन स्वीकृति लिँदाखेरि पनि त्यो कुराको बारेमा चाहिँ एक्सेप्ट गरेर लिएका हुन्छन् भने त्यो चाहिँ जनताहरूलाई थाहा भएन। त्यसको चाहिँ कुरा चाहिँ उनीहरूले कतिजनालाई चाहिँ दिइरहेका छन् यो सेवा, अहिले चाहिँ त्यति नम्बर अफ बेड चाहिँ अकुपाइड छ छैन भन्ने कुराहरूको बारेमा चाहिँ जनतालाई जानकारी भएन भनेको भएर त्यो कुरालाई चाहिँ हामीले चाहिँ जनतालाई जानकारी होस् भन्नुको लागि हामीले एउटा freehealth.mohp.gov.np भन्ने एउटा चाहिँ पोर्टल हामीले चाहिँ बनाएका छौँ।
हजुर।
यसलाई हामीले केही समय अगाडि लन्च गरेका हौँ। हामीले फेसबुक पेजमा जानकारी पनि दिएका थियौँ। सो यो freehealth.mohp.gov.npमा हामीले क्लिक गऱ्यौँ भनेर भने हामीले
सुरुबाटै जाउँ सर, मान्छेले के टाइप गर्नु पर्यो अलिकति यहाँबाट एउटा नयाँ पोर्टल, नयाँ ऊ सुरु गरेर dot.
हजुर यसलाई हामीले FRE freehealth.mohp.gov.np भनेर हान्यो भने आउँछ।
हजुर।
अथवा हामीले चाहिँ हाम्रो मिनिस्ट्री अफ हेल्थको वेबसाइट छ, यसमा निःशुल्क सेवा विवरण भनेर हामीले यहाँ राखेका छौँ।
ए हजुर हजुर।
यसमा क्लिक गऱ्यो भने पनि त्यसमा पुग्छ होइन, त्यो हामीले वेबसाइटमा नै राखिदिएको छौँ।
ए अँ।
सो यसमा चाहिँ हामीले के देख्न सक्छौँ भनेर भन्दाखेरि अहिलेसम्म अस्पतालहरूले चाहिँ आफ्ना विवरणहरू इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो इन्ट्री गर्दाखेरि चाहिँ कुन अस्पतालको चाहिँ बेड सङ्ख्या कति हो त भन्ने उनीहरूले इन्ट्री गर्छन्। जस्तो कि विराट मेडिकल कलेजले चाहिँ 500वटा बेडको लागि चाहिँ स्वीकृति लिएको थियो होइन।
हजुर।
यस्तै गर्दै अब हामीले यसमा यो विराट मेडिकल कलेज मोरङको छ भने हामीले यसको विवरणहरू पनि हेर्न सक्छौँ। जस्तो कि कोशी प्रदेशको मोरङमा विराट मेडिकल कलेज छ भने यसको विवरण हामीले पनि हेर्न सक्छौँ।
अँ।
यो चाहिँ विराट मेडिकल कलेज हो, यसको एड्रेस हामीले दिएका छौँ, यसको सम्पर्क व्यक्ति राखेको छौँ हामीले, अनि त्यसपछि उहाँको नम्बर पनि छ। यसमा चाहिँ छुट्याएको 50 भयो भने अहिले उहाँहरूको एउटा चाहिँ फ्री बेडको कसैले चाहिँ प्रयोग गरिरहनु भएको छ भन्ने 49वटा चाहिँ खाली छ। सो यो भनेको के भयो भन्दाखेरि जनताहरूलाई पहिला यो विवरण थाहा थिएन होइन।
त्यो 49वटामा चाहिँ हो।
तर यदि कोहीसँग विपन्न कार्ड छ अथवा असहाय कार्ड उहाँहरूले स्थानीय तहले उहाँलाई भेरिफाई गरिदिनु भएको छ, उहाँहरूले आफूलाई कुनै गरी केही गरी अस्पतालमा भर्ना हुनु पऱ्यो भने उहाँहरूले यसमा अझै 49 ठाउँमा चाहिँ उहाँहरूले जान सक्नुहुन्छ, 49 जान सक्नुहुन्छ। र यदि उहाँहरू जानुभयो भने अस्पतालले यसको विवरण अपडेट गरिदिन्छ अनि सङ्ख्या घट्दै जान्छ।
हो।
सो यसले के देखाउने भयो पारदर्शी रूपमा भनेर भन्दाखेरि अस्पतालहरूले बाचा गरे अनुरूप आफूले जसरी बाचा गरेका थिए, हामीले चाहिँ गरिबहरूलाई चाहिँ छुट्याउँछ 10% भनेर भनेका थिए भने त्यो फुलफिल भएका छन् कि छैनन् त होइन, त्यो कुराको विवरण चाहिँ यसले देखाउने भयो ताकि जनताहरूले।
हो। जस्तो म चाहिँ कोशीको देखाउनु भयो तपाईँले, हेर्नुहोस् त, जस्तो म सुदूरपश्चिममा छु, मलाई एउटा हस्पिटल चुज गर्नु पऱ्यो भने त्यो अलिकति देखाइदिनुहोस् न।
हजुर
म सुदूरपश्चिम भने प्रदेशमा जान सक्यो होइन सर?
सुदूरपश्चिममा जाउँ हो, अहिले कैलालीमा अहिले चाहिँ दुईवटा अस्पतालले चाहिँ आफ्नो डाटा इन्ट्री गरेका छन्।
त्यसपछि जिल्ला।
मानव नवजीवनमा हामी गयौँ भने उहाँहरूलाई हामीले 100 बेडको स्वीकृति दिनुभएको रहेछ, उहाँहरूले 10वटा बेड चाहिँ छुट्याउने हो उहाँहरूको होइन।
हजुर हजुर।
सो यसमा चाहिँ अब राजेश कुमार पाण्डे भन्ने उहाँको हुनुहुन्छ।
हजुर।
सो यदि त्यहाँको चाहिँ भनौँ न धनगढीमा कैलालीमा चाहिँ कोही असहाय हुनुहुन्छ, विपन्न हुनुहुन्छ, उहाँसँग आफ्नो कार्ड छ, अब भन्नुसारको कार्ड छ भने उहाँहरू यो अस्पतालमा जानुभयो भने चाहिँ उहाँहरूले चाहिँ 10जनासम्म यो अस्पतालले चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिनुपर्ने हुन्छ होइन।
र उहाँहरूले जतिजना जानुहुन्छ, मानौँ 5जना जानुभयो भने अब अस्पतालहरूले चाहिँ हाम्रो एउटा प्रणाली छ, उहाँहरूले आफूले प्रयोग गर्ने आन्तरिक प्रणाली छ, त्यो प्रणाली मार्फत 5जनालाई चाहिँ मैले चाहिँ दिएको छु भनेर विवरणसहित उहाँहरूले अपलोड गर्नुहुन्छ सिस्टममा। त्यो गर्दा बित्तिकै यहाँको चाहिँ छुट्याइको 10, प्रयोग भएको 5, उपलब्ध 5 भनेर देखाउँछ।
डाक्टर प्रकाश बुढाथोकी हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता।
निजी अस्पतालहरू र सहकारी अस्पतालहरूमा नेपालभित्र चाहिँ उहाँहरूले अस्पताल खोल्दाखेरि 10% चाहिँ टोटल शय्याको 10% चाहिँ निःशुल्क गर्नुपर्छ, फ्री गर्नुपर्छ। र त्यो फ्री गर्नलाई पनि जुन नेपाल सरकारले अति गरिब भन्ने, विपन्न भन्ने भनेर चाहिँ क्याटेगोराइज गरेको छ, उहाँहरूलाई त्यो शय्या दिनुपर्छ भन्ने किसिमको निर्णय हो। त्यो निर्णयमा चाहिँ अहिले आम नागरिकले म जहाँ सेवा लिइरहेको छु त्यो ठाउँमा चाहिँ निःशुल्क शय्या प्याक छ कि खाली छ भन्नेको पनि जानकारी होस् भनेर स्वास्थ्य मन्त्रालयको वेबसाइटभित्र एउटा निःशुल्क स्वास्थ्य पोर्टल चाहिँ खोलेका छौँ। त्यसमा चाहिँ देशभरिका अब सरकारी अस्पतालमा भरि 10% भन्ने छैन, किनभने सरकारी अस्पतालमा जति विपन्न आउनुहुन्छ, जति नसक्ने आउनुहुन्छ, कहिलेकाहीँ सबै बेड पनि निःशुल्क हुनसक्छ सरकारीमा, तर निजीमा भरि कम्तीमा 10% चाहिँ हुनुपर्छ है। 10% भन्दा बढी तपाईँको धर्मले मानवीयताले दिन्छ भने दिनुहोस्, तर 10% चाहिँ म्यान्डेटरी हो, दिनैपर्छ भन्ने चाहिँ जुन हाम्रो चाहिँ निर्देशिकाको चाहिँ र नेपालको संविधानले सबैले दिएको अधिकार प्रयोग गरेर त्यो चाहिँ बनाले चाहिँ अहिले पोर्टलको रूपमा सुरु गरेका छौँ।
हो,
तपाईँले त्यसमा क्लिक गरेर आफू जुन प्रदेशमा हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, आफ्नो छेउछाउका त्यो जिल्लामा गएर त्यहाँ छेउछाउमा भएका हस्पिटलहरूमध्ये 10% बेड अथवा म नसक्ने खालको मान्छे हो भने, म गरिब हो भने, म विपन्न हो भने त्यहाँ चाहिँ बेड खाली छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। तपाईँ अस्पतालमै जाँदाखेरि पनि अस्पतालमा तपाईँले मोबाइलमा मन्त्रालयको वेबसाइट हेरेर निःशुल्क पोर्टल हेर्नुभयो भने अब त्यहाँ भर्ना हुनु पर्यो भने बेड खाली छ कि छैन भन्ने कुरा पनि तपाईँले तत्काल थाहा पाउन सक्नुहुन्छ। र ती अस्पतालहरूले इन्ट्री गरिरहेका हुन्छन्। अब त्यसलाई बिस्तारै थप परिष्कृत गर्दैछौँ। अब बिस्तारै बिरामी त्यहाँ निःशुल्कको बेडमा भर्ना भएका बिरामीको नाम पनि देखिने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ। र बाँकी रहेकामा पनि तपाईँले त्यो निःशुल्क शय्यामा भर्ना भएका बिरामीहरूलाई चाहे त्यसको चाहिँ कन्सल्टेसन होस्, चाहे ल्याबको होस्, चाहे एक्सरे होस्, चाहे सर्जरी नै होस्, त्यो बेडमा भएको मान्छेको चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ सबै चिज, किनभने त्यो शय्या नै निःशुल्क हो।
सबै चाहिँ निःशुल्क हो।
त्यसमा बस्नेको चाहिँ यहाँहरूले सबै सेवा चाहिँ निःशुल्क गर्नुपर्छ। त्यही अनुसार चाहिँ अहिले थुप्रै अस्पतालबाट इन्ट्री पनि भइरहेछ, त्यसलाई चाहिँ हामीले क्रस भेरिफाई पनि गर्दैछौँ। र त्यसपछि अब बिस्तारै बिरामीको पनि नाम चाहिँ देखिने गरी गयौँ भने र त्यसपछि बिरामीको पनि निदानको पनि त्यहाँ भएको बिरामी कुन रोगको बिरामी छ, कुन उमेरको छ, कुन लिङ्गको छ, कुन क्षेत्रको छ भन्ने पनि देखिने गरी चाहिँ गयो भने तपाईँलाई आम नागरिकलाई जो विपन्न छन्, जसले पैसा नभएकै कारणले गर्दा मैले स्वास्थ्य सेवा पाएन, मैले चाहिँ घरबार बेच्न पर्यो भन्नेको लागि चाहिँ फाइदा होस् भन्नको लागि चाहिँ हामीले यो पोर्टल सुरु गरेका हौँ।
पक्कै पनि।
यो सुरुवात चरणमा छ र यसलाई परिष्कृत गर्दै लैजान्छौँ।